नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ धेरै नेपालीले रुचाएका पात्र हुन्। त्यसैले यी तीनजनासँग नेपाली जनताले ठूलो अपेक्षा गरेका छन्। रासोपामा मिल्नु अघि थुप्रै नेपालीले यी तीनजना मिलिदिएको भए हुन्थ्यो नि भन्ने कामना गरेका थिए र त्यो कामना पनि पूरा भयो। र अहिले रवि, बालेन र कुलमान एकै पार्टी रासोपामा छन् भने अब सँगै चुनाव लड्दैछन्। पुराना दलको मनपरीले आजित नेपाली जनता रवि, बालेन र कुलमान मिल्दा चमत्कार हुने अपेक्षा गर्छन्। त्यसैले उनीहरूमाथि जनताको ठूलो भरोसा छ। तर त्यो भरोसालाई यति बेला रासोपाले चाहिँ तोडिदिएको छ। भयो के भने बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर रासोपा भित्राएको भोलिपल्टै रविले कुलमानलाई पार्टीको उपसभापति बनाएर भित्र्याए। सोही दिन रासोपाले प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ आफ्ना उम्मेद्वारको बन्द सूची बुझायो, जुन सूचीमा जनताले अपेक्षा गरेको भन्दा विपरीत व्यक्तिले स्थान पाएका छन्। अर्थात् चलेका सेलिब्रेटी, कन्टेन्ट क्रिएटरदेखि क्रिकेटरसम्म रासोपाको समानुपातिक सूचीमा छन्। यति मात्र होइन, जेनजी जुन नेपो किड्सको विरोध गरेर सत्ता परिवर्तन गर्न सफल भए, अहिले उनै नेपो किड्सलाई रासोपाले उम्मेद्वार बनाएको छ। यस्तोमा जेनजीले मन पराएको भनिएको रासोपाका नेताहरू यति बेला आलोचित छन्। अर्थात् अहिले रवि, बालेन र कुलमानले गाली खाइरहेका छन्। कुलमान त ससुरा र भान्जाको नाम बन्द सूचीमा हालेको भन्दै विवादित बनेका छन्। आखिर के छ त यसको वास्तविकता अनि के हो सेलिब्रेटी र नेपो किड्स प्रकरण? हेरौँ यो रिपोर्ट।
विवादित बन्यो रासोपाको समानुपातिक बन्द सूची। सेलिब्रेटीदेखि नेपो किड्ससम्मको नामले सूची आलोचित। भान्जा र ससुराको नाम नहालेको कुलमानको दाबी। पहिले यो सूची हेर्नुहोस्। यो रासोपाले आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ आयोगमा बुझाएको उम्मेद्वारहरूको बन्द सूची हो। यो बन्द सूचीमा आदिवासी जनजातितर्फ डाक्टर राम लामा, खुशबु सरकार श्रेष्ठ, मिङमा ग्याबु शेर्पा, डाक्टर मनोहर प्रधान, ज्ञानेन्द्र मल्ल, मिलन लिम्बू, विश्व राई, धर्मलाल तामाङ, टासी लाक्पा शेर्पा, सुदेश गुरुङ, भूमिबहादुर गुरुङ, डाक्टर महेन्द्र लावती, मनकाजी श्रेष्ठ, आयुष मानन्दर, टासी लाजोम, गङ्गा छन्त्याल, सुम्निमा उदास, अनुष्का श्रेष्ठ, त्रिशला गुरुङ, सिर्जना श्रेष्ठ, रजनी श्रेष्ठ, कुसुम महर्जन, डाक्टर ओजस्वी शेरचन, सुनिता नेमा फुकी, मीरा महर्जन, एलिजा गुरुङ, प्रमिला कुलुजु, माया डोल्मा लामा, विष्णु कुमारी गुरुङ, सत्यकला राई, निर्मला खिमदिङ, तुलसा बाइबाको नाम छ। यस्तै खस आर्यतर्फ विपिन कुमार आचार्य, सचिन ढकाल, सुदीप ढकाल, प्रमोद नेउपाने, रमेश प्रसाई, अनुप कुमार उपाध्याय, अरनिको कुमार पाण्डे, गोविन्द नारायण, डाक्टर विमल कुमार तिवारी, दुर्गाबहादुर घिम्रे, प्रेमबहादुर बोरा, जनक नेउपाने, टेकबहादुर पोखरेल, प्रभुराम, पवन शाही, दिलीप कुमार बोगटी, टीकाराम दाहाल, प्रतिभा रावल, विदुषी राणा, लिमा अधिकारी आचार्य, श्रद्धा कुवर, समीक्षा बास्कोटा, टीका सङ्ग्रौला, क्रान्ति शिखा धिताल, मन्जु भूषाल, रचना खतिवडा छेत्री, रन्जु दर्शना, सृजना ओली, सीतादेवी पाण्डे, सरला लामिछाने, ज्ञानु पौड्याल, प्रभा कार्की, डाक्टर निना रेग्मी पोखरेल, प्रभा ढकालको नाम रहेको छ। त्यस्तै मधेसीतर्फ डाक्टर नन्दन यादव, खगेन्द्र कर्ण, पुरुषोत्तम यादव, डाक्टर अभिषेक राज सिंह, प्राध्यापक doctor Sudan Jha, Devnarayan Mandal, doctor Ranjit Panjiyar, doctor Abhijit Gupta, Punam Kumari Agrawal, doctor Lalita Kumari, doctor Ankita Thakur, Nisha Mehta, Manisha Kumari, Kamini Kumari, Mamata Sharma, Pramila Singh, Samjhana Pandit, Juli यादवको नाम रहेको छ। यसैगरी दलिततर्फ रूपक विश्वकर्मा घिम्रे, प्रकाश सपुत, प्रकाश चन्द्र परियार दर्जी, रामजी राम, साजन विके, किशोर गन्धर्व, इन्जिनियर अरविन्द कुमार राम, रिमा विश्वकर्मा, अमृता विक, सीतावादी, स्मृति सेन्चुरी, सुषमा स्वर्णकार डिम्पल, गिर्जादेवी मल्लिक, तारा विश्वकर्मा, खिमा विकको नाम रहेको छ। यसैगरी थारूतर्फ सुरेन्द्र चौधरी, सोमप्रसाद चौधरी, प्रेमलाल चौधरी, गीता चौधरी, उर्मिला चौधरी, करिश्मा कठरिया, बालिका चौधरीको नाम रहेको छ भने मुस्लिमतर्फ आसिफ शाह, मिर्जा रसिद बेग, समिना मिया, मोहना अन्सारी, सम्युन निसाको नाम छ। यो त्यही बन्द सूची हो जसका कारण यतिबेला चुनावको मुखमा रासोपा आलोचित छ। त्यसै पनि पुराना दल तिनका नेता र कार्यकर्ताले रासोपालाई देखि सहँदैन थिए। त्यसमाथि थप कुलमान घिसिङ र बालेन शाहलाई सभापति रवि लामिछानेले पार्टीमा भित्र्याएपछि रासोपा अहिले पुराना दलको तारोनी बनेको छ र यो बीचमा रासोपा आफैले पनि आफ्नो बदनामीको खाडल खनेको छ। त्यो पनि यही समानुपातिकको बन्द सूची बुझाउँदा कुलमान र बालेन दुवैजनाले सुशासन र सुसंस्कृत राजनीति गर्ने उद्देश्यले रासोपासँग सात सात बुँदे सहमति गरी विलय भइसकेका छन्। रविले कुलमानलाई उपसभापति र बालेनलाई भावी प्रधानमन्त्री बनाउने गरी सहमति गरेका छन्। उता रवि आफै सहकारी प्रकरणको आरोपमा 5वटा जिल्ला अदालतका मुद्दा खेपिरहेका छन्। तर अहिले भने रवि, बालेन र कुलमान समानुपातिक बन्द सूची प्रकरणमा बदनाम बनेका छन्। सार्वजनिक जीवनका विभिन्न क्षेत्रमा ख्याति कमाएका व्यक्ति समेटेर समानुपातिक सूची बुझाउँदा रासोपा बदनाम बनेको हो। यो सूचीमा चितवनको दबदबा रहेको छ। रविको निर्वाचन क्षेत्र रहेको चितवनबाट सबैभन्दा धेरै उम्मेद्वार समेटिएका छन् भने बागमती प्रदेशको काभ्रे, धादिङ, मकवानपुर, रामेछाप, दोलखा, रसुवा र सिन्धुलीबाटै समानुपातिकतर्फ कुनै पनि उम्मेद्वार परेका छैनन्। जबकि समानुपातिक सूचीमा चितवनकै 19 जना समेटिएका छन्। रासोपाको समानुपातिक बन्द सूची बदनाम हुनुको अर्को कारण हो गैर राजनीतिक व्यक्ति हाबी हुनु, जसमा सेलिब्रिटीलाई उच्च प्राथमिकता दिइएको छ। गायक प्रकाश सपुतदेखि गायिका द्वय सत्यकला राई, डाक्टर त्रिशला गुरुङ, अभिनेता आसिफ शाह, अभिनेत्री रिमा विश्वकर्मा, पूर्व मिस नेपाल अनुष्का श्रेष्ठ र पूर्व मिस्टर नेपाल तथा चिकित्सक डाक्टर रूपक विश्वकर्मा घिम्रे रासोपाको समानुपातिक सूचीमा परेका हुन्। यस अलावा ट्राभलर तथा कन्टेन्ट क्रिएटर सृजना सिजु ओली समेत रासोपाको समानुपातिक सूचीमा छन्। यसरी रासोपाले सेलिब्रेटीलाई समानुपातिकमा राख्दा नकारात्मक टिप्पणीहरू भएका छन् भने कतिले राजनीतिमा नयाँ अनुहारको नारासँगै कलाकार ल्याइनु परिवर्तनको संकेतको रूपमा पनि बुझेका छन्। तर समानुपातिकमा सेलिब्रेटी अनुहार देखाएर चुनावमा होमिने रासोपाले देशको मुहार फेर्न सक्नेमा धेरैको शङ्का छ। जे होस्, पुराना दलले दूषित बनाएको राजनीतिको मुहान सफा गर्न आएको भनिएको रासोपा बन्द सूचीको विवादमा मुछिएको छ। खास गरी आन्तरिक प्रतिस्पर्धामा अब्बल साबित भएका व्यक्तिलाई पन्छाएर नेपो किड्स र सेलिब्रेटीलाई प्राथमिकता दिएकोमा पार्टीभित्रै चर्को विरोध भइरहेको छ। प्राइमरी निर्वाचनमा लोकप्रिय मत ल्याएका विजय जैरूलाई हटाएर डाक्टर रामजी रामको नाम बन्द सूचीमा राख्दा पनि दुवै पक्ष असन्तुष्ट बनेका छन्। बन्द सूचीमा परेका रामजी रामले त यो विषयमा फेसबुकबाटै असन्तुष्टि पोखेका थिए। जैरू मात्र होइन, सर्वाधिक मत ल्याएका रमेश प्रसाई, रन्जु दर्शना लगायत पनि बन्द सूचीको पछाडि राखिएका छन्। अझ उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल, गोल्डस्टार जुत्ताकी सीईओ विदुषी राणा, नेपाल कृषि मेसिनरी व्यवसाय संघकी उपाध्यक्ष सुनिता नेमा फुकी, मुना कृषि बजारकी प्रमुख प्रबन्धक दिव्या पाण्डे लगायतलाई समेटिएको छ, जसले रासोपालाई विवादित बनाएको हो। बन्द सूचीमा रहेका केही सेलिब्रेटी बालेनको पक्षबाट सिफारिस भएको बताइएको छ। यता अन्तिम समयमा रासोपासँग एकता गर्ने सहमति गरेका कुलमानले बन्द सूचीमा आफन्त, नातागोता र नजिकका मानिस पठाएको आरोप छ। जेनजी आन्दोलनको भावना विपरीत नेपोटिजमलाई प्रश्रय दिने गरी कुलमानले भान्जा पर्ने राम लामालाई बन्द सूचीमा राखिएको प्रति नेताहरूले नै आपत्ति जनाएका छन्। यद्यपि भान्जा ससुरा भनेर बाहिर आएका समाचारप्रति कुलमानले खण्डन गरेका छन्। सम्प्रेषित समाचारमा सत्यता नभएको कुलमानको जिकिर छ। रासोपाले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीप्रति नेत्री डाक्टर तोसीमा कार्कीले पनि आपत्ति जनाएकी छन्। कार्कीले समानुपातिकको अवधारणा नै भौगोलिक विकटताले ठाउँ पाओस् भनेर राखिएको बताएकी छन्। परम्परागत राजनीतिक दलहरूका कारण देशमा भ्रष्टाचार र व्यथिति बढेको भन्दै जेनजीले भदौ 23 र 24 गते विद्रोह गरेका थिए। जेनजी विद्रोहकै कारण केपी शर्मा ओली नेतृत्वको काङ्ग्रेस एमाले गठबन्धन सरकार ढलेको थियो र जेनजीकै माग बमोजिम पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार बनेको छ। कार्कीले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते निर्वाचन घोषणा गरेकी थिइन् र यही निर्वाचनका लागि रासोपाले बुझाएको समानुपातिक बन्द सूची आलोचित भएको हो। यस्तोमा रासोपा विधिभन्दा बाहिर नजाने, बरु त्रुटि सच्याउने रविले बताएका छन्।
यसरी सर्वत्र आलोचना भएपछि रासोपाले बन्द सूची सच्याउने भएको छ। तर रासोपाले भनेको त्रुटि सच्याउन सम्भव छ छैन, यसमा भने बहस भएको छ। आयोगका अनुसार एउटा प्रावधान टेकेर बन्द सूची सच्याउन सकिन्छ। त्यो प्रावधानलाई यसरी बुझौँ। अब आयोगले स्वीकृत गरेको निर्वाचन कार्यक्रम अनुसार 15 देखि 20 पुससम्म उम्मेद्वारको बन्द सूची छानबिन गरिँदैछ र आवश्यकता अनुसार सच्याउन दललाई सूचित गरिन्छ। 21 देखि 27 पुससम्म दलले उम्मेद्वारको बन्द सूची संशोधन गरी पेश गर्ने समय हुन्छ। 28 पुसमा उम्मेद्वारको बन्द सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहे निवेदन दिने कार्यतालिका छ। यस्तै 29 पुसमा बन्द सूचीमा उम्मेद्वारले नाम फिर्ता लिए सोको जानकारी सम्बन्धित दललाई दिइनेछ र 30 पुसदेखि 2 माघसम्म उम्मेद्वारले नाम फिर्ता लिएको कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी नामावली दलले आयोगमा पेश गर्न सक्छन्। यस्तोमा नाम सच्याउने अवस्था भनेको जब सम्बन्धित उम्मेद्वारले नै आफ्नो उम्मेदवारी फिर्ता लिन आयोगमा निवेदन दिन्छ भने त्यतिबेला आयोगले निर्णय गरेर बन्द सूचीबाट नाम हटाउन सक्छ र सम्बन्धित दललाई अर्को नाम उपलब्ध गराउन पत्राचार गर्छ र यसमा दलले केन्द्रीय समितिबाट निर्णय गरेर सम्बन्धित क्लस्टरकै अर्को नाम पठाउँछ। यस्तोमा नाम पनि फिर्ता लिने उम्मेद्वारकै क्रम संख्यामा राखिन्छ। त्यो क्रम संख्यामा नराखे सम्बन्धित क्लस्टरको अन्तिम क्रम संख्यामा रहन्छ। यस्तोमा रासोपाले आयोगमा बुझाइसकेको बन्द सूचीको नाम सच्याउने विकल्प भने बाँकी नै छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, रासोपाले आयोगमा बुझाइसकेको आफ्नो बन्द सूची सच्याउने बताएको छ र आयोगले पनि एउटा प्रावधान मार्फत त्यो सूची सच्याउन सकिने बताएको छ। यस्तोमा रासोपाले त्यो बन्द सूची सच्याउला, तर यहाँ प्रश्न रासोपाले किन ती नामहरू समानुपातिकको बन्द सूचीमा हाल्यो जसले उसलाई बदनाम बनायो भन्ने हो। किनभने यो त्यही रासोपा हो जसले 2079 सालको निर्वाचनमा जान्नेलाई छान्ने भन्ने अभियान थालेको थियो र पार्टी स्थापनाकै 5 महिनामा प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ 11,35,000 भोट ल्याएर परम्परागत राजनीतिक दलहरूको विरासतमाथि धावा बोल्न सफल भएको थियो। तर यो पटक उसको बन्द सूची नै आलोचित बन्यो। यसको कारण हो सूचीमा नातेदार र सेलिब्रेटी भरिनु। अधिकांश जनताले आशा गरेका रवि बालेन्द्र कुलमान एक ठाउँमा हुँदा पनि यसपटक बन्द सूचीमा बोलबालाहरू भरिँदा यसले रासोपा र तिनका नेता आलोचित बनेका छन्। तसर्थ यसलाई सुधारेर मात्र रासोपाले चुनावमा होमिँदा राम्रो मत पाउन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि रानी दरबार सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। विदेशतिर आफ्नो क्षेत्रमा पर्ने कुनै पर्यटकीय सम्भावना बोकेका स्थल छन् भने तिनको विकासमा सबै सरोकारवाला एकजुट हुन्छन्। पर्यटकीय सम्भावना भएका ठाउँ जाने बाटोदेखि ती क्षेत्रमा बस्न खानेसम्मको सुविधा हुन्छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था मिलाइएको हुन्छ। तर हाम्रो दुर्भाग्य भनौँ, नेपालका पर्यटकीय सम्भावना बोकेका क्षेत्रको विकास गर्न सरकारदेखि सरोकारवालासम्म कसैले चासो दिँदैन। जे जति चासो हुन्छ त्यो बनाउने बेलामा मात्रै देखिन्छ, तर संरक्षणमा कसैको चासो पर्दैन। यसको पछिल्लो उदाहरण हो सिन्धुली गढी स्थित रानी दरबार। उबेला बडा हाकिम र सेना बस्ने दरबार नयाँ बनेको त छ, तर संरक्षण अभावमा फेरि ध्वस्त बन्दैछ। ऐतिहासिक धरोहरका रूपमा रहेको रानी दरबारलाई अहिले दुर्व्यसनी र अश्लीलताको अखडा बनाइएको छ, जसका कारण यसको ऐतिहासिकतासँगै सम्पदा मासिने खतरा बढिरहेको छ। आखिर के छ त यो दरबार बेहाल हुनुको वास्तविकता? हेरौँ यो रिपोर्ट।
ऐतिहासिक धरोहर सिन्धुली गढीको रानी दरबारको बेहाल। नयाँ बनेको दरबार समेत संरक्षण अभावमा फेरि ध्वस्त बन्दै। नगरपालिकालाई स्वामित्व दिन प्रदेश सरकारको आनाकानी। धेरैलाई थाहै छ, सिन्धुलीगढी प्राकृतिक सुन्दरता एवं ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण स्थान हो। यो ठाउँ काठमाडौँबाट 150 किलोमिटर पूर्वमा अवस्थित छ। 4648 फिट उचाइमा रहेको यो क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। बनेपादेखि बर्दिवाससम्म बीपी राजमार्ग निर्माण तथा त्यसमा यातायात सञ्चालन हुन थालेपछि केही अघिसम्म दुर्गम सिन्धुलीगढी आजकल सुगम बनेको छ।
यस्तोमा नेपाल अङ्ग्रेज युद्धको जीवित दस्तावेज सिन्धुलीगढीको महत्त्व बुझ्नेहरू सिन्धुलीगढी जाने गरेका छन्। तर विडम्बना भनौँ, भग्नावशेष भएको झन्डै 3 दशकपछि पुनर्निर्माण भएको ऐतिहासिक सिन्धुलीगढी दरबार स्थानीय तहलाई हस्तान्तरण हुन नसक्दा फेरि संरचना बिग्रन थालेको छ, जसले सम्पदा मासिने खतरा बढेको छ। सिन्धुलीका स्थानीय सरकारले वर्षेनी पर्यटन प्रवर्धनका लागि कार्यक्रम ल्याएको दावी गरे पनि त्यो व्यवहारमा प्रभावकारी बन्न सकेको छैन। 5 वर्ष यता केन्द्र, प्रदेश र स्थानीय सरकारबाट पर्यटन प्रवर्धनका लागि करोडौं रुपैयाँ खर्च गरिएको त छ, तर केही सीमित स्थानमा बाहेक अन्य धेरै गन्तव्य अझै उपेक्षित छन्। प्रचार प्रसारको कमी, आधारभूत पूर्वाधारको अभाव, तालिम प्राप्त जनशक्तिको कमी, असुरक्षित यातायात र सरकारी निकायबीच समन्वयको कमी नै प्रमुख चुनौतीको रूपमा देखिएको छ। यस्तोमा सिन्धुलीको ऐतिहासिक सिन्धुलीगढी आफैले आन्तरिक तथा बाह्य पर्यटक तान्न सफल भए पनि केन्द्र, प्रदेश तथा स्थानीय सरकारबीच तालमेल नमिल्दा प्रतिफल लिन सकिरहेको छैन। झन सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 3 मा अवस्थित रानी दरबार पुरानै शैलीमा पुनर्निर्माण भएर पनि अहिले संरक्षण हुन नसक्दा फेरि भग्नावशेषतिर जाने हो कि भन्ने चिन्ता थपिएको छ। संरक्षणको अभावमा करोडौं खर्च गरेर निर्माण गरिएको दरबारका झ्याल ढोकाहरू अहिले फेरि बिग्रिन थालेका छन्। त्यसमाथि दरबार प्रयोगविहीन भइरहँदा र उचित संरक्षण र हेरचाहमा समेत कसैले चासो नदिँदा दरबार अहिले दुर्व्यसनीको अखडा समेत बन्न थालेको छ, जो चिन्ताको विषय पनि हो। प्राकृतिक मनोरमसँगै ऐतिहासिक महत्त्व रहेको सिन्धुलीगढी स्थित यो रानी दरबार अहिले संरक्षणको पर्खाइमा छ। बागमती प्रदेश सरकारको पर्यटन विकास आयोजनाबाट झन्डै 4.5 करोडको लागतमा दरबार पुरानै शैलीमा पुनर्निर्माण गरिए पनि अहिले संरक्षण हुन नसकेको हो। पुनर्निर्माण पश्चात सम्बन्धित स्थानीय तह कमलामाई नगरपालिकालाई हस्तान्तरण नहुँदा दरबारका झ्याल ढोका बिग्रिन थालेका छन् भने सिंगो दरबार दुर्व्यसनीको अखडा बनेको छ। सिन्धुलीगढीसँगै दरबारको अवलोकनका लागि पुगेका पर्यटकहरू दरबारमा पुग्दा त्यहाँको प्राकृतिक वातावरणले मन लोभ्याउने भए पनि दरबारको संरक्षण र सरसफाई नभएकोमा चिन्ता व्यक्त गर्छन्।
यहाँ घुम्दाखेरि धेरै चिसो लागिरहेछ, धेरै रमाइलो लागिरहेछ। यो यहाँको दृश्य धेरै नै ऐतिहासिक राम्रो लागिरहेछ। अनि यो सरसफाइ त्यति छैन।
देशमा चलेको द्वन्द्वसँगै भग्नावशेषमा परिणत भएको सिन्धुलीगढीको रानी दरबार पुनर्निर्माण भएकोमा जिल्लावासी खुसी थिए, तर अहिले फेरि उचित संरक्षण र हेरचाह नहुँदा पुरानै भग्नावशेषको अवस्थामा पुग्ने पो हो कि भन्ने चिन्ता थपिएको छ। तत्कालीन समयमा पूर्व 2 नम्बर क्षेत्रको प्रशासन सञ्चालनसँगै बडा हाकिम र सेनाहरू बस्ने गरी निर्माण भएको सो दरबार अहिले पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण मानिन्छ। तर पनि राज्यका तिनै तहको सरकारको यस विषयमा ध्यान जान सकिरहेको छैन, जबकि यस क्षेत्रमा निर्माण गरिएका अप्ठ्यारा खाल्डा, शत्रुलाई आक्रमण गर्न बनाइएका आड तथा दुर्गहरू अहिले अचम्म लाग्दा देखिन्छन्। यो क्षेत्र घुम्दा त्यसबेला नेपाली योद्धाले गर्ने युद्ध रणनीतिको अनुमान लगाउन सकिन्छ। विक्रम सम्वत 1975मा सिन्धुली गढीका कर्णेल कीर्तिमान खत्रीको नेतृत्वमा बडा हाकिम र सेना बस्न 14 ढोका, 56 झ्याल, टिन छाना र सिमेन्ट अनि इँटाको प्रयोग गरी दुई तले दरबार बनाइएको थियो र पछि सिन्धुलीगढी दरबारलाई पुनर्निर्माण गरी थप आकर्षक पनि बनाइएको छ। यस्तोमा यो दरबारलाई हेरेपछि सिन्धुलीगढी घुमेर हेर्दा सुन्तलीमाई कति न राम्रो दरबार भन्ने गीतको सम्झना आउँछ। तर संरक्षणको अभावका कारण यस्तो ऐतिहासिक धरोहरको रूपमा रहेको सिन्धुलीगढी ओझेलमा पर्दै गएको छ। यस विषयमा सम्बन्धित कमलामाई नगरपालिकाले भने हस्तान्तरण प्रक्रिया बढाउने गरी पर्यटन विकास आयोजना सहितको टोलीबाट अनुगमन भएकोमा दरबारका संरचना बिग्रिन थालेको पाइएपछि संरचना मर्मतको स्रोत सुनिश्चित हुनुपर्ने माग राखेकाले हस्तान्तरण प्रक्रिया अघि नबढेको जनाएको छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन। अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गरेर फेरि अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालय लगायतका अन्य संरचनाहरू निर्माणले पर्यटकको सङ्ख्या बढिरहेको बेला दरबारको संरक्षण र सदुपयोग हुन सकेको छैन। पुर्खाले वीरता जोगाएको स्थल र ऐतिहासिक दरबारले स्थानीय सरकारको आम्दानी पनि बढाउन सक्ने प्रचुर सम्भावना हुँदाहुँदै पनि सम्बन्धित पालिकाले आफ्नो मातहतमा ल्याउनसँगै संरक्षण गर्न सकेका छैनन्। संरक्षणका लागि पालिकाका प्रहरीबाट निगरानी भइरहे पनि रातिको समयमा अश्लील गतिविधि हुने, लागु औषध, मदिरा लगायतको प्रयोग हुँदा दरबारको सौन्दर्यतासँगै छवि बिग्रिन थालेको छ। तर यो विषयमा आफूहरू जानकार भएर पनि नियन्त्रण गर्न नसकेको कमलामाई नगरपालिका स्वीकार छ।
गढी दरबार जुन छ त्यसमा जाँदाखेरि चाहिँ त्यसको अब त्यो ढोकाहरू पनि पसाङ्गिसकेको, बाङ्गिसकेको होइन, अब टोयलेटहरू चाहिँ त्यसको चाहिँ चर्पीहरू चाहिँ त्यो अनाधिकृत मान्छेहरू त्यहाँ आएर अब त्यो भिडभाड हुन्छ होइन, आएर चाहिँ त्यो बिगारिसकेको त्यो अवस्था छ। अब त्यो अवस्था छ। अब हामीलाई हस्तान्तरण गर्दाखेरि थप त्यहाँनिर मलाई लाग्छ 1 करोड प्लसका चाहिँ हामीले फेरि त्यसलाई पुनर्निर्माण गरेर मात्रै लिनुपर्ने हुन्छ। अब त्यो नगरपालिकालाई हस्तान्तरण हुँदाखेरि चाहिँ अब थप कस्ट हामीले बेहोर्नुपर्ने हुनाले बरु प्रदेशले हामीलाई हस्तान्तरण गर्ने बेलामा नै कति चाहिँ त्यसको कति अहिले कति जति लाग्छ त त्यसको मूल्याङ्कन गरेर त्यसलाई इन्ट्याक्ट जस्तो त्यो पहिले त्यसको त्यो जहाँ बिग्रेको छ त्यहाँ चाहिँ जुन संरचनाहरू बिग्रेको छ, झ्याल बिग्रेको छ, ढोका बिग्रेको छ, त्यो बिग्रेको संरचना चाहिँ त्यसलाई बनाएर चाहिँ हस्तान्तरण गर्दाखेरि त अब त्यस्तो भाइटल ठाउँमा छ होइन। अब त्यो हामी त्यो हस्तान्तरण गरेपछि त त्यसलाई त हामी कुनै न कुनै तरिकाले त्यसलाई चाहिँ त्यो टुरिज्म त्यो एउटा हटस्पट हो, त्यो टुरिज्म क्षेत्र छ होइन, त्यहाँ चाहिँ त्यसलाई प्रयोग भइहाल्छ।
बागमती प्रदेश सरकारको 4,38,99,522 रुपैयाँ लागतमा झन्डै 2.5 वर्ष अघि दरबारको पुनर्निर्माणको काम सकिएको भए पनि हालसम्म स्थानीय तह मातहतमा आएको छैन, जसका कारण राज्यको लगानी बालुवामा पानी सरह भइरहेको छ। यस अलावा दरबारको संरक्षण र सदुपयोग गर्न नसक्दा पर्यटन प्रवर्धनका हिसाबले पनि पछि परिरहेको छ। यस्तो अवस्थामा अब रानी दरबारको संरक्षण गरेर ऐतिहासिक धरोहरको संरक्षणमा सरकारवाला सबै निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
हो, प्राकृतिक सौन्दर्यले भरिपूर्ण शान्त सिन्धुलीको बीचमा उभिएको सिन्धुली गढी स्थित रानी दरबार अहिले सरोकारवालाको चासो अभावमा दुर्व्यसनी र अश्लीलताको अखडा बनिरहेको छ र विडम्बनाको साथ भन्नुपर्छ यसका कारण उबेलाको ऐतिहासिकता बोकेको दरबारको साख गिरिरहेको छ। तथापि यसको संरक्षणमा कुनै पनि तहको सरकार र सरकारवालाहरूको चासो देखिँदैन, बरु पर्यटक र स्थानीयलाई चाहिँ यसको महत्त्व मासिने चिन्ता छ। त्यसैले यसको संरक्षणमा तिनै तहको सरकारको चासो हुन अनिवार्य छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।